होइन, फोनै रिसिभ गर्दैन त, फोन रिसिभ नगरेर म्यासेज पठाएको।
ऊ त के अरे ढेँडोको मामरी उकाए जस्तो छ त यो त। पर्लकै पारिदिने के हो सबै।
होइन, यो पार्नै पर्छ। यो त्यो भयो भने बनाउँछ कि फेरि तपाईँहरूको राम्रो हुन्छ होइन।
हिँड्ने मान्छे
सडकको हालत यस्तो छ।
गाउँकै बेइज्जत हुने भयो सबै। योभन्दा बेइज्जत त कति हुनु, अब हाम्रै बेइज्जत हुने हो यहाँ त।
स्टोन डस्ट हुनुपर्ने यसमा।
अनि खोलाको ग्राभेल उसले ल्यायो पेलो, अनि त्यही हाल्यो, त्यो माथि यो।
उता त राम्रो छ, उता त राम्रो छ, मासतिर चाहिँ राम्रो गरेको छ।
यहाँ चाहिँ स्टोन डस्ट हुनुपर्ने हो।
हाम्रो देखाइमा चाहिँ अब कस्तो छ होइन, तर देखाइमा चाहिँ मासतिर राम्रो छ।
भोक्कले मान्छे फाल्नु जस्तो रिस उठिरहेछ यहाँ, यता र उता भनेर यहाँको
कुरा त ठिकै पनि हो। उनीहरू कति बेला खाएको थियो त्यति बेला खाएको छ, दिँदैन, तपाईँको सबभन्दा पहिले मान्छेले खान पाउनु पर्यो नि।
त्यो त
काम त खाना पेट दह्रो भने काम गर्छ, त्यो पनि हो नि। अब कति बेला खाएको हामीलाई थाहा भएन, तर म चाहिँ समग्रमा बनाउने कुरा अब यसको कता एक यस्तो कोर कटिङ भन्ने छ अरे, के हो कोर कटिङ भनेको त्यो टेक्निकल कुरा मलाई थाहा भएन होइन।
हामीले होइन नि त।
कोर कटिङ बाँकी छ, कोर कटिङ हुन्छ भन्ने कुरा हो। आज पनि दिनभरि नै 1.5-2 घन्टा यसलाई उत्ति मेसिनले कुदाउने काम गरे है।
हजुर।
मन्जु बहिनीले चित्त बुझेन अरे क्या,
देखेको कुरा त जसले भनिहाल्छ।
हजुरलाई चाहिँ अलि चित्त नबुझेको कुरा के के हो हजुरलाई लाग्यो?
अब त्यहाँ आउँछ त खासै हामी हिँडेको ठाउँमा हेरेर यस्तो आजै यस्तो खाल्टा, आजै यस्तो भएको बाटो चाहिँ यो आसपाल बाटो यो राम्रो होला त यो मलाई चाहिँ चित्त नबुझ्यो किन 10 बजी राततिर मोबाइल देखायौँ त्यो अहिले त्यो भाइहरूलाई सोधेको कि अपरेटरलाई, तिमीहरूको त गाडीमा किन टर्च नबाले, किन अँध्यारोमा काम गरेको भन्दा लाइट छैन भन्छ।
यति बेला पनि स्टार्ट नगर्ने,
तिमीहरूको कप्टी हो कि भन्दा बिग्रेको छ अरे, यो अँध्यारोमा बनाएको। अगाडि मोबाइल देखाउँदै देखाउँदै ओछ्याएको। अनि त्यो चाहिँ अब उहाँहरूले राख्नुभयो होला, म चाहिँ घरको व्यस्तताले
हामीले त्यस्तो गरेर काम राम्रो होस् भन्यौँ, पटक पटक अनुरोध गऱ्यौँ।
बेल्चा बोकेर कुद्यौँ, हामीले, बेल्चा बोकेर कुद्यौँ, धेरै गरेको, हामीले सङ्घर्ष गरेको, नगरेको होइन।
कसरत गरेको हो
हामीले गर्ने हामीले गर्ने सहयोग गरिदिन्छौँ भन्यौँ।
पानी भरेर दियौँ यहाँनिर,
अब यो तल यसो कोट्याएर पनि हेरियो होइन, यो पनि
यो सडक विभाग लाहानले बनाएको यो पक्की रोड यस्तो छ दर्शकवृन्द। सडक डिभिजन लाहानको काम हो यो। यो जनताको आँखामा छारो हाल्ने काम भएको छ। यो पक्की सडकको नाममा यो यस्तो कच्ची बनाएर यो बजेट पचाउने मेलो। यसमा
विज्ञता त छैन, तर
को को सम्मिलित भएर यसरी गुणस्तरहीन सडक बनाइयो भन्ने कुरा खोज्न जरुरी छ।
तर उयो नाप्न आउँछ, नाप्न आउने बेलामै पड्काउनु हुँदैन, नापेर एउटा मेसिन ल्याउँछ। अब यहाँ सुन्नु,
सडकमा अलि चित्त नबुझेको कुरा केही छ?
चित्त नबुझेको कुरा त मोटामोटी त सबै ठिकै नै हो होइन। अलिकति के हो भने जस्तै यो बिचबिचमा अहिले नै अब क्र्याक आइरहेछ।
ए अँ।
अब हामीले चाहिँ त्यतिखेर पनि त्यो ठेकेदार पक्षलाई पनि रिपेयर गर्न सकिन्छ भने गर्नु बरु भनेर भन्यौँ, ल ल ल ल भन्थ्यो, त्यत्तिकै हिँडेछ होइन। म त हिजो अस्ति हिजो पो आएर हेर्छु, त्यता त्यो क्र्याक भएको ठाउँहरू त्यत्तिकै छ। अब त्यसलाई नयाँ बाटो भन्ने कि पुरानो बाटो भन्ने? कम्तीमा रिपेयर गर्नु मिल्ने ठाउँमा स्रोत साधन यहीँ हुँदा त गर्नु सकियो नि त। अब त्यति गर्नुको लागि त फेरि त आउँदैन त स्रोत साधन त। त्यो चाहिँ हामीले रिक्वेस्ट गरेको, त्यो पनि सुनवाई भएन।
यो रातारात चाहिँ किन उनीहरूले यो काम सक्नु परेको?
यस्तो भयो, त्यो रातारात भन्दा पनि काम चाहिँ अब सामान लिएर आउने, अनि यहाँ ल्याएपछि त्यो इक्विपमेन्टहरू कोही बिग्रियो भनिदिने, लगाइदिने, अनि जब रात पर्छ नि तब काम हुने।
यो चाहिँ
ठेकेदार पक्षको भन्दा पनि जोसँग इक्विपमेन्ट लिएर आयो नि भाडामा त्यो काम गर्नेहरू, उनीहरूको चाहिँ अलिकति प्रब्लम देखियो क्या। त्यो
यो चाहिँ जहाँसम्म लाग्छ होइन, त्यो जुन जिम्मेवारी लिने मान्छे हुन्छ नि यहाँको चाहिँ जुन पेटी ठेकदार हो, उनीहरूको चाहिँ गल्ती हो यो। यहाँ आएर मैले तपाईँको
पेटी ठेकदार चाहिँ खास को हो त?
यो
पेटी ठेकदार भन्दा पनि ठेकदार त तेजु हो नि।
तेजु हो, तेजु मार्फतै अब यो आसफाल्टको लागि त
आसफाल्टको लागि चाहिँ ठेक्का दिएको भन्दा पनि जस्तो उनीहरूले जुन प्लान्टमा कन्ट्याक्ट गरेर लिएर आयो, इक्विपमेन्ट पनि सबै उनीहरूसँग लिएर आयो।
यो चाहिँ जस्तो तपाईँले देख्नु हुँदाखेरि यो काम कहिले सके उनीहरूले?
यो हिजो अस्तिको दिन
भनेको 4 गते, साउन 4 गते।
4 गते सकियो।
ए, साउन 4 गते सके।
2 गतेदेखि सुरु भएको काम 4 गते सके।
2 दिनमै सके?
3 दिन।
3 दिनमा सके।
3 दिन लाग्यो।
यो सबै यसको सुरुदेखि अन्तिमसम्मको प्रक्रिया 3 दिनमै सके?
सुरुदेखि यो जुन उसको चाहिँ माथिको यो पिचको चाहिँ 3 दिनमा सक्यो।
ए हो, यहाँबाट चाहिँ लगेर उहाँ माथि राखेको थियो कि हो, 3 दिनमा
पिचको तयारीको पहिलेको तयारी चाहिँ कहिले गरेको थिए? त्यो हुन्छ नि तल
त्यो अब बेस हाल्ने काम त धेरै अगाडि नै भएको हो होइन।
ओल्टासुल राख्ने
बेस हालेर त झन्डै मोटामोटी 15-20 दिन नै रह्यो होला
ए
रह्यो।
बेस हालेर त होइन।
ए
त्यो त हाल्यो, त्यो त्यतिखेर प्राविधिक टोली आएर नाप्यो, त्यो सबै ठिक छ,
बेस हालेर पनि
ए हजुर
त्यसमा कुनै उ नै छैन कि। तर जुन यो लास्ट आवरमा गरेको काम चाहिँ अलिकति पानीले पनि साथ नदिएको हो।
ए
अनि दोस्रो कुरो जुन इक्विपमेन्ट लिएर आयो नि उताबाट, समस्या चाहिँ ठेकदार भन्दा पनि बढी समस्या चाहिँ उनीहरूसँग भयो कि।
तपाईँहरू जस्तो अब के भन्न चाहनुहुन्छ, यो सडक गुणस्तरहीन हो भन्ने तपाईँहरूको प्रसङ्ग आइरहँदाखेरि हामीले हेर्दा पनि त्यो देख्छौँ, अब के भन्ने तपाईँहरूको भनाइ के छ?
अहिले आफै तपाईँहरू हेर्नु न, यहाँ हेर्नु न यो, अब यसलाई अब कुन कुन क्वालिटी भन्ने हामीले कि होइन। अब साथीहरूलाई भनौँ ए नकरान नबोल्न भन्छन् होइन। अब म चाहिँ कस्तो भने फेरि सहीलाई सही गलतलाई गलत भन्ने हो, जोसुकै जहाँसुकै होस् मलाई मतलब भएन त्यो कुरा।
क्वालिटी चाहिँ भएन।
त्यो क्वालिटीमा चाहिँ अलिकति कमजोर नै देखिएको छ। अब हेर्नु न तपाईँ, हामी सबैले देख्ने कुरा हो नि, देखिने कुरा हो नि त यो त।
हो हो। यहाँको शुभ नाम के हो?
मेरो सबिन कार्की,
सबिन कार्की। ए यहीँ हो तपाईँको घर?
मेरो हजुर यहीँ हो।
ए अलिकति माथि।
अस्तिको दिनभन्दा अघिल्लो दिनबाट यताबाट एक लाइन लिएर आयो यहाँसम्म।
ए हजुर
अनि त्यहाँदेखि चाहिँ तपाईँको भोलिपल्ट चाहिँ 12 बजेबाट यहाँ काम गर्ने भनेर भन्ने खालको कुरो भयो।
हजुर
अनि 12 बजे नभएर तपाईँको 2 बजे 3 बजेतिर उनीहरू आइपुगेको थियो।
हजुर।
यहाँनिर चाहिँ सिस्टम बिग्रियो, त्यो अलकत्र खोइ के पग्लेन के भनौँ, नोजल खोलियो।
ए
उनीहरूको 2 दिन नाटक भयो क्या यहाँनिर हेर्नुहोस्।
ए हिजो अस्ति सकेको भनेपछि हजुरको आज 6 गते, 5 गते, 4 गते, 4 गते, 5, 4 गतेतिर सक्यो कि हिजो 5 गते सक्यो?
अनि हजुर हजुर, हिजो होइन अस्तिको दिन सकेको।
अस्ति 4 गते सकेछ, साउन
हजुर
कहिलेदेखि
4 गते।
हजुर
कहिले
2 गतेदेखि सुरु गरेर 4 गते सकेको हो।
हजुर।
ए यसमा तपाईँहरूको जनगुनासो चाहिँ खास के हो?
यहाँ गुनासो चाहिँ अब थुप्रै छ हेर्नुहोस्। अब यहाँ जस्तै अब भने जस्तै हामीलाई त्यो जुन बेस ओछ्याउनु पर्ने थियो, बेस यहाँ आएन। यहाँनिर बेसभन्दा बढी डस्ट भयो। अनि यसमा जस्तै हावा त्यो हान्छ नि दाइ, पम्पले हावा हान्दाखेरि कस्तो भयो भने भन्नुहुन्छ भने अब त्यो माटो भिजिरहेको थियो, मजाले उडेन,
अलिक पछाडि आउनु।
चिसो माटो थियो, चिसोमा हावा हान्यो, डस्ट उडाइदियो।
चिसो माटो थियो, हजुर डस्ट उडेन। अनि अर्को कुरो भन्नुहुन्छ भने तपाईँको यहाँ जस्तै यहाँ पर यो हाम्रो ठुलोबाबुको घरभन्दा उतापट्टिसम्म चाहिँ के अरे प्राइम राम्रै छ, त्यतिको प्राइम मान्नैपर्छ होइन। अनि तपाईँको त्यहाँदेखि यता चाहिँ तपाईँको प्राइम राम्रो छैन। यहाँदेखि यता चाहिँ अब यो यहाँ यो बाख्रा उभिएदेखि यता चाहिँ तपाईँको
लटरपटर गर्यो भन्ने कुरा।
प्राइममा तपाईँको राति पनि भयो सायद उहाँहरूको अब के हो कसो, अब सामान पनि पुगेन कि के भयो कि कसो हो। अब त्यहाँदेखि यता चाहिँ होइन दाइले
कति मोटो लगायो, कति बाक्लो लगायो पिच?
यो दाजु हामीले के अरे उयो छ नन्दे म हामी सबै छौँ होइन, त्यो 5 सेन्टी हो हजुर, त्यो 5 सेन्टी।
5 इन्च लगायो।
अनि त्यो टी डुब्ने गरी लागेको छौँ, उनीहरूको रहेछ नि त गेस।
छेउमा हेर्दा त 5 इन्च जस्तो देखिँदैन फेरि।
यो भनेपछि यति काम 2 दिनमा सकेको?
हजुर हजुर,
यति यो पिचको काम 2 दिनमा?
2 दिनमा हजुर, 2 दिन पनि होइन तपाईँको, यसलाई हजुर 500 होइन 490 मिटर हजुर।
590 मिटर होइन त लम्बाइ चाहिँ 490 हो।
यसलाई 2 दिन भनिँदैन। यो कस्तो भने तपाईँको जस्तै एक दिन आएर 2 बजेबाट थाल्यो, 2 बजेबाट थालेर तपाईँको कति 10 11 12 भन्नुहोस् लगभग 12 बजे सकियो एक दिन होइन। दोस्रो दिन चाहिँ तपाईँको 7 बजे 8 बजेबाट थालेको है, त्यो दिन चाहिँ 11 बजीतिर सकियो।
गाउँलेहरूले जस्तो हजुरहरूले यो गुणस्तरहीन काम हुन्छ, यसरी यो अहिले गर्दाखेरि यस्तो गुणस्तरहीन काम नगर्नु भन्ने आवाज उठ्यो कि उठेन यहाँ?
यहाँ भयो। यहाँ हामी सबै एकदम जमर्को छौँ, जस्तै हाम्रो दिपक सरहरू, नन्दु भाइ, अनि के अरे हाम्रो वडा अध्यक्षज्यू उहाँ पनि आउनुभएको थियो होइन। उहाँहरू पनि अब गेजमा चाहिँ एकदम गेज नाप्दै लागि पर्नुभएको थियो।
यो गुणस्तरहीन काम नगर्नु राम्रो हुँदैन भन्दा उनीहरू चाहिँ के भने ठेकदारहरू चाहिँ?
ए
ठेकदारले भन्दा पनि तपाईँको यो यस्तो हुँदो रहेछ, यो ठेकदारप्रति भन्दा पनि ठेकदारले चाहिँ यता पैसा दिँदो रहेछ यिनीहरूले जुन यो आसफालको लागि, आसफाल बिछाउनुको लागि, अनि तिनीहरूले चाहिँ अलिकति यो गुणस्तरहीन गरेकै छ।
ए ए हजुर, पेटु ठेकदारहरूले गरे अरू यो काम चाहिँ जे होस् तपाईँहरू सन्तुष्ट हुनुहुन्न स्थानीयहरू?
हजुर हजुर, मलाई चाहिँ अब किन सन्तुष्ट छैन भने हेर्नुहोस्, अब सबैले अब मेरो मात्रै आँखा छैन, सबैको आँखा छ होइन। यहाँनिर सबैले देख्नुहुन्छ, यहाँनिर चर्केको छ ठाउँ ठाउँमा, अब क्रेक भएको छ।
पिच चर्केको छ,
ल ऊ त्यहाँ देख्नु भने तपाईँले उताबाट झन् उहाँ पुगेर आउने दाजु भन्यो भने तपाईँलाई भनेको।
चर्केको त यहीँ पनि छ, त्यो माथि पनि हेरौँ न चर्केको, यहीँ पनि सबै छ।
हजुर त्यहाँ चाहिँ
हजुरको शुभ नाम चाहिँ के हजुर?
हजुर मेरो लङ्कराज तामाङ हो, घर यही हो होइन, यहीँको म स्थानीयवासी हो।
ए हजुर,
अब यहाँनिर मैले गर्दाखेरि अब
तपाईँहरूलाई यो गुणस्तरीय हुँदैछ भन्दा भन्दै पनि उनीहरूले चाहिँ जबरजस्ती कामलाई अगाडि बढाए, पेलेरै काम अगाडि बढाए है।
हजुर हजुर पानी पनि परिरहेको थियो होइन, पानी पनि परिरहेको थियो। पानी पनि परिरहेको हुँदाखेरि तपाईँको अब त्यहाँनिर चाहिँ त्यो उनीहरूको सिस्टम बिग्रिएछ। सिस्टम बिग्रिँदाखेरि चाहिँ अब जस्तै अब गाउँकै मान्छेले झाडु हान्ने भयो यहाँनिर चाहिँ तपाईँको होइन, अनि त्यो के अरे अलकत्र छिट्ने भयो। अब नपुगेको ठाउँमा चाहिँ बेल्चा बोकेर हामीहरू एकदम तत्पर तयार, त्यहाँ कहाँ पुगेको छैन होइन, त्यो खालको हिसाबले हामी हाल्यौँ।
ए तपाईँहरू चाहिँ अब बल्ल बल्ल गाउँमा आएको बाटो सुविधा राम्रो होस् भन्ने चाहिँ लागेको थियो, तर ठेकेदार कम्पनीले चाहिँ लटरपटर गरेर गयो।
हजुर हजुर त्यो यही हँसी खुसी। हजुर हजुर र हजुर र पनि भएन, र पनि भएन।
यसैमा असन्तुष्ट तपाईँहरू।
हजुर यो हाम्रो यो गुणस्तरहीनै छ यो यहाँ चाहिँ। अब यहाँ देख्नुहुन्छ यहाँनिर अलिकति अगाडि यहाँ भाँचिएको छ यहाँनिर।
कति मिटर चौडा छ?
यो तपाईँको 17।
चौडाहरू त ठिक छ कि, सबै ठिक छ होइन। मासतिर चाहिँ
अलिकति तपाईँले भनिदिनु न यो,
यहाँ हिजो चाहिँ कस्तो थियो भने यो मुनिबाट थियो, यो माथिबाट। अहिले अघि भर्खरै लगेर रोलर यहाँ माथि
अलिकति हट्नु त। क्र्याक कहाँनिर भन्नुभएको?
क्र्याक त यहाँ यहाँ पनि छ, यहाँ दबिएको क्र्याक त उहाँ छ।
यहाँनिर हल्का छ होइन, यो छेउमा हो, यहाँ माथि चाहिँ छ।
यहाँ त मालै रहेन। हजुर मैले नै हेरेको, मै पर्ने भयो त।
अहिले त के भने त्यो क्यामेराको अगाडि बसेको
ए करुणा यहाँ तेरो चिया खाने कप लिन आइज।
अहिले मेरो अगाडि कसले भत्कायो
मैले उनीहरूलाई भनेको त्यो के अरे त्यो हिरोनीको नाम बोक्ने
प्रियङ्का।
प्रियङ्कालाई मैले भनेको त्यो उहाँ राजविराजमा कता मैले उकाउँदै गरेको देखेको थिएँ, त्यस्तो नआउँछ भनेको। ए हाम्रो त्यस्तो हुँदैन, मदन भण्डारी राजमार्ग हामीले बनाएको, त्यहाँ त्यस्तो छ, अहिलेसम्म उयो भएको छैन। अहिले म पुरै कटिङ गरेर पुरै हालिरहेको छु भनेर।
त्यस्तै बनाउन आएको र फेरि यहाँ पनि त्यस्तो बनाएको।
अब चाहिँ यो आयो भने यहाँको आइमाईहरूलाई पक्रेर, मैले त हात हाल्नु मिल्दैन, यहाँको आइमाईहरूलाई पक्रेर यसलाई दोप्चा त भन्नु पऱ्यो।